म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हामी लड्न जन्मेको, हामी दमन गर्नुहोस्, हामी लड्न जन्मेको। हामी सबैलाई भनेका छौँ, हामी संविधानभित्र बसेर हामी लड्छौँ। न्यायिक अधिकार प्राप्तिको निम्ति लडाइँका बेग्लै बेग्लै रूप होलान्। हामीले भनेका छौँ, यो 41-35 महिना चलेको आन्दोलनलाई मजाक नसोचियोस्। जब जब यो देशमा भाइ बन्धुहरूको सरकार आयो, अलिकति हामीलाई कता कता चिसो पसेको छ। गिरी बन्धु, भुटानी बन्धु, व्हाइट बन्धु, एकै बन्धुहरूको मिलिजुलेर बस्ने सरकार आएको छ। त्योबाट धेरै आशा गरेर पाउँछ भन्ने हामीलाई अनुभूति भएको छैन। हामीलाई चिसो पसिसकेको छ। हामी प्रत्येक जिल्लामा खबरदारी गरेका छौँ। हामीलाई कता कता चिसो पसेको छ। लडाइँकारी बेग्लै होलान्, बेग्लै बनाउनु पर्ला, त्यो बाध्यकारी अवस्था सिर्जना नगरियोस्। आज झन्डै 4 वर्ष पुग्न लाग्यो हामी आन्दोलन गर्न थालेको। हामीले भनेका छौँ, थुप्रै सरकार आए गए, हामी तीन तीनवटा सम्झौता गऱ्यौँ। राजपत्रमा उल्लेखित सम्झौताहरू छन्, तर पनि राज्य बेखबर छ। अहिले भ्रष्ट बन्धुहरूको सरकार आइसकेपछिको तितो अनुभूतिले तर्साएको छ, कता कता चिसो पसेको छ। तर हामी डराउँदैनौँ, हामी लड्न नै भनेर जन्मेका हौँ, लड्नै भनेर लागेका हौँ हामी, त्यसमा दुई मत छैन। हामी लड्छौँ, लड्छौँ, लड्छौँ। हामीले त्यसै झन्डै 4.5 वर्ष, 3.5 वर्ष, 4 वर्ष पुग्न आयो यो आन्दोलनलाई नियमित ढङ्गले नियमन गरेर गएका छौँ। आज 50वटा जिल्लामा हाम्रो आन्दोलन छ। हाम्रो हँसिया र हलोको छत्रछायामुनि बसेर हाम्रो किसान र मजदुरहरूले आफ्नो हस्तित्व अधिकारको निम्ति आफ्ना लडाइँहरू जारी राखेका छन्। तर राज्य बेखबर छ, राज्य बेखबर छ। राज्य बेखबर हुन मिल्छ, राज्य बेखबर हुन पाइन्छ? हेर्नुहोस् कति बेखबर। एउटा मान्छेलाई 12-12 जना पीडितहरूले 4 जिल्ला राज्यको गृह प्रशासन अन्तर्गतको काठमाडौँ जिल्ला परिसर बेखबर छ। यहाँको एसएसपी साहब बेखबर हुनुहुन्छ, त्यस प्रदेशको डिआई साहब बेखबर हुनुहुन्छ। हामी सङ्केत दिएका छौँ, अब तपाईँहरूले खबर दिने गर्नु पर्यो, हाम्रा पनि खबर बुझ्ने गर्नु पर्यो, पीडितका पनि खबर सुन्ने गर्नु पर्यो। अन्यथा यो आन्दोलनको स्वरूप बदलै गयो भने तपाईँहरूले जबसम्म भ्रष्टहरूलाई जोगाउने प्रयत्न गर्नुहुन्छ, मितव्ययीलाई जोगाउने प्रयत्न गर्नुहुन्छ, तपाईँ आफै त्यसको पश्चातापमा पर्नुहुनेछ र त्यो सङ्गठित आन्दोलनले तपाईँहरूलाई कहाँ पुर्याउनेछ त्यो धेरै इतिहासका पानाहरू पल्टाउनुहोस्। यो सङ्घर्षले विगतका इतिहासले देखाएको छ, यो सङ्घर्षले सायद तपाईँहरूलाई कहीँ छुन सक्छ। हामीले भनेका छौँ, यो भ्रष्टहरूको सरकारले अन्ततः जहाँ गरौँ गरौँ, तिमीले विभिन्न देशका सम्पत्ति खायौ, एयरपोर्ट बनाउन खायौ, व्हाइट बडीबाट खायौ, जग्गा पनि किन्न गरेर खायौ, विभिन्न हत्याकाण्डमा आएर सुनकाण्डमा खायो। यो कुण्डलका कुण्डलले नेपालमा तस्करी भएको सुन त एकजना घरको मान्छेलाई 50 तोला दिँदा पनि पुग्दो रहेछ। सुन पनि खायो, चाँदी पनि खायो, भनेर व्हाइट पनि खायो, गिरिबन्धुको मार्फत जग्गा पनि खायो, भएन भनेर नेपाली नागरिकलाई बेचेर विदेशी बनाएर त्यहाँबाट पनि खायो। धेरै नखायो, धेरै खायो भने भुँडी फुट्छ, कुबत लाग्छ, कुबत। तिमीहरूलाई कुबत पर्दैछ। धेरै कुबत पर्यो भने बिरामी हुँदा औषधि गर्ने डाक्टर पाउने छैनौ। प्रत्येक क्लिनिक अगाडि मजदुर र किसान र आन्दोलनकारी हुनेछन्, तिमी औषधि नपाएर मर्नेछौ। ती मान्छेहरूको नेतृत्वमा प्रहरीले गर्ने काम, तपाईँका आएका पीडितहरूलाई न्याय दिने काम तपाईँहरूले पनि बडो विवेकशील भएर, विवेक पुर्याएर, संविधानभित्र बसेर, कानुनभित्र बसेर तपाईँहरूले पीडितहरूको न्याय दिन जुन पहल गर्नुभएको छैन, यसका विरुद्धमा हामी लड्नेछौँ, जित्नेछौँ, लड्न जन्मेका हौँ, जित्न जन्मेका हौँ हामी। यति भन्दै मितव्यय विरुद्ध किसान मजदुर आन्दोलनका केन्द्रीय सदस्य पार्वती नेपालीज्यूलाई आफ्ना भनाइ राख्न अनुरोध गर्छु।
सम्पूर्ण केन्द्रीय सचिवालयका जय सङ्घर्ष। म दोस्रो प्रश्न गरिरहेको छु, हामीलाई सरकारले गृहमन्त्री हुँदाखेरि हामीलाई 24 घन्टाभित्रमा हामीलाई वार्तामा ल्याउनु भएको हुनाले हामीलाई वार्तामा 24 घन्टाभित्रमा ल्याएर गृहमन्त्रीज्यूले हामीलाई तपाईँहरूको सम्पूर्ण क्षेत्रहरूको सम्पूर्ण पीडितहरूले चेक दिनुहोस्, जाली बन्छु, हक पत्ताहरू फिर्ता गराउनुहुन्छ, तपाईँहरू यो धरनामा नबस्नुहोस्, हामीले तपाईँलाई वार्तामा ल्यायौँ, तपाईँहरूको सम्पूर्ण पीडितहरूको 78 जिल्लाको पीडितहरूको तपाईँहरूको समस्या हल हुन्छ भनेर उहाँले हामीलाई घर घर गाडी बनाएर पठाउनु भयो। र अहिले उहाँको सरकार हुँदासम्म कुनै पनि जिल्लामा 68 वटा